छु। सो आजको भ्लग चाहिँ मैले कोठाबाट स्टार्ट गरेको छु र फाइनली साथीहरू मैले चाहिँ एकदम कपडा पनि हालिसकेँ। अनि कपडा लाउँदा चाहिँ एकदम ह्यान्सी भएर जानु पऱ्यो नि त होइन, राईको किराँतीको महान चाड साकेला हेर्नु जाँदाखेरि नि। अनि फाइनली साथीहरू हामीले चाहिँ कपडा पनि लगाइसक्यो। अनि त्यसपछि मेरो भुँडी अनि बहिनी चाहिँ यहाँ छ हाई भन्ने त। अब चाहिँ हामी यहाँबाट घरबाट हिँड्नु लागेको, एकदमसँगले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब टोलीहरू जानु लागेको छौँ। उकालोमा हाम्रो एकजना धामी दाजु चाहिँ अलिकति अशक्त भएको कारण चाहिँ बोक्नु परिरहेछ। अब यही माथि डाँडामा चाहिँ तपाईँहरूलाई मैले देखाउने छु साथीहरू, एकदम खतरा हुन्छ होला जस्तो लागिरहेको छ। बजार चाहिँ बब्बाल लागेको रहेछ साथीहरू, यहाँनिर बल्ल आज 2-3 बजिसक्यो, बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। स्वागत छ है भ्लगमा। हाम्रो सेउली भने चाहिँ यही है साथीहरू, सेउली गाडी राख्नु भएको छ बुसिरीमा। साथीहरू भोलि चाहिँ यहाँनिर तल डाँडा गाउँमा चाहिँ एकदम के छ भन्दा प्र्याक्टिस हुँदैछ, प्रतियोगिता हुँदैछ, त्यसको लागि चाहिँ हाम्रो आमा समूहहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ। ए चिरुपाते खुकुरी भेट्यो साथीहरू हामीले चाहिँ यहाँनिर। तपाईँहरूलाई चाहिँ यहाँनिर हेरेर चाहिँ दमदार प्रस्तुति हेरिँदैछ हामीले केटाहरूसँग बसेर होइन। अलिकति आउँछ यस्तै दमदार प्रस्तुति हेरिँदैछ कि यहाँनिर हाम्रो साकेलाको साकेला सिलीहरू हाम्रै टोलीहरू हुनुहुन्छ है यहाँ अहिले नाच्ने चाहिँ। अनि त्यसपछि हामी यहाँ बसेर एकदम बवाल तरिकाले हेरिरहेको छौँ। आजको माहौल चाहिँ खासै तातिएको छैन साथीहरू। भोलि हाम्रो दाइलाई कस्तो लाग्यो त प्रस्तुति?
ठिकै लाग्यो नि, अब राम्रो भइरहेछ, राम्रो भइरहेछ नि।
अलिक साह्रो बोल्नु न, अलिक साह्रो।
अब 8 9 9 गएर भइरहेछ अनि राम्रो छ।
ए यो 8 नम्बर टोली, 8 नम्बर टोली हेर्नु त,
8 नम्बर टोली हो हाम्रो, 9को सकिसक्यो।
पहिले साकेला गाउँपालिका 1 भए पनि पहिलेको चाहिँ 8 नम्बर होइन त।
पहिलेको 9 अहिलेको 8।
बबाल छ, 8 नम्बर टोलीले चाहिँ बबाल दिइरहेछ। आला काँचाहरू हुनुहुन्छ नि त यो टोली चाहिँ, हाम्रो भनेको चाहिँ एकदम बुढापाका हुनुहुन्छ, त्यही भएर अलिकति सक्नु भएन होइन, तर बिस्तारो भए पनि एकदम खतरा छ हाम्रो चाहिँ।
त्यस्तो भयो, पछाडि गरिएला
झिगेसिली होइन कि के सिली हो,
ठिकै होला।
एकदम झिगेसिली ल्याउनु भएको छ हाम्रो 8 नम्बर टोलीहरूले चाहिँ।
के गरौँ होला।
हामी चाहिँ झिँगालाई मार्छौँ तर यहाँ चाहिँ सिली नै निकालिदिनु भयो। कोचर चाहिँ हुनुहुँदो रहेछ बहिनी सिंह। यहाँ तरिका भएन हौ,
जानेको नि ल के भन्नु न।
यहाँ अलिकति जोडिएन क्या ऊ, हेर्नु त। जाउँ न जाउँ फेरि, ए उठौँ न, गएर यसो कोच हान्नु पऱ्यो त हौ, त्यहाँ मिलाऊ है। 7 नम्बर टोलीहरूलाई मिलाऊ अलिकति, यहाँ भएन। बाँदरी सिली हो। रन भइसक्यो साथीहरू, अनि एकदमसँगले हाम्रो टोली चाहिँ घर जाने तयारी हुँदैछ साथीहरू, एकदम घर नजिकै पुगिसक्यो। अब चाहिँ 5 मिनट मात्र लाग्छ घर पुग्नुलाई, जसरी आएको त्यसरी नै जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ एकदम घर आइसक्यो। अनि धामीहरू चाहिँ हाम्रो नछुङ चाहिँ आउँदै हुनुहुन्छ पछाडि टोलीहरूसँग, म चाहिँ अगाडि आइसक्यो। अनि अघि पर गाडेको सेउली चाहिँ यहाँ देख्न सक्नुहुन्छ। फाइनली साथीहरू हामीले चाहिँ एकदम साकेला पनि आजको भव्य रूपमा सकेर आज चाहिँ hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आजको भ्लग चाहिँ मैले कोठाबाट स्टार्ट गरेको छु र आजको भ्लग चाहिँ के को हुँदैछ भने तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने आज चाहिँ हाम्रोतिर साकेला लागेको छ साथीहरू र आज चाहिँ सेउली सुकाउने दिन भन्छु हामी चाहिँ विशेष गरी। र आज चाहिँ हामी बुसुरी जाँदैछौँ साकेला नाच्नुको लागि धामीहरू लिएर। अनि सो आज चाहिँ हाम्रोतिर चुल्हा पनि पुजेको, किनभने चुल्हा पुज्ने धामी चाहिँ अस्ति 14 गते आउने भनेको थियो। त्यो दिन चाहिँ हाम्रोतिर जुठो परेको कारण आज 16 गते चाहिँ आएको छ साथीहरू। अनि आज 16 गते चाहिँ चुल्हा सुल्हा पुज्यो बिहानभरि, अनि अहिलेसम्म पुज्दै हुनुहुन्छ मास्तिरतिर। अनि त्यसपछि म चाहिँ यहाँबाट अब भिडियो स्टार्ट गरेर जानेवाला छु साथीहरू। अनि दाइ पनि जानुहुन्छ, दाइ चाहिँ अब यही घरबाट सुरु गरेर यसो ससुम्पा पानीहरू गर्नुहुन्छ घरमा, अनि त्यसपछि बल्ल जानुहुन्छ। अनि हामी पनि दाइहरूसँगै जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ 16 गते हो, अनि आजदेखि चाहिँ हाम्रोतिर साकेला अन्त्य हुन्छ साथीहरू। त्यही हो साथीहरू, आज चाहिँ सेउली सुकाउने दिन पनि भन्छौँ। अनि प्रतिस्पर्धा पनि हुनेवाला थियो साथीहरू, तर आज चाहिँ भएन। प्रतिस्पर्धा चाहिँ भोलि 17 गते छ। भोलि 17 गते चाहिँ माथि हरियालो डाँडा भन्छु, त्यहाँनिर चाहिँ हुँदैन, किनभने तल फुटबल ग्राउन्ड छ तल्लो गाउँमा हो, त्यहाँनिर चाहिँ प्रतिस्पर्धा हुनेवाला छ साथीहरू। यता रतन सादोर्पा, यता हाम्रोतिरको सबैतिरको प्रतिस्पर्धीहरू हुनुहुन्छ साथीहरू। के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाउने छु। सो आजको भिडियो चाहिँ म तपाईँहरूलाई कस्तो हुनेवाला छ त्यो सबै देखाउने छु र कस्तो बनेको छ तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। र सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरी नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला। र मैले चाहिँ अहिले नाङ्गे नै भएर भिडियो स्टार्ट गरेको छु साथीहरू, लुगा पनि लगाएको छैन। अब चाहिँ म लुगा लगाउँछु। लुगा लगाइसकेपछि चाहिँ साथीहरू धामीले ससुम्पा मलिखाम भन्छ साथीहरू, ससुम्पा मलिखाम गरेपछि चाहिँ हामी धामीलाई लिएर जानुपर्ने हुन्छ बुसुरीमा। बुसुरीमा चाहिँ अब आज कस्तो हुन्छ थाहा छैन, भोलि चाहिँ प्रतिस्पर्धा हुनेवाला छ, त्यही भएर ठुलो मेला नलाग्नु पनि सक्छ साथीहरू। हेरौँ कस्तो हुनेवाला छ, लास्टसम्म हेर्नु होला, माया साथ सपोर्ट गरिदिनु होला। त्यही हो साथीहरू, यस्तै छ, के गर्नु है। है त साथीहरू, तपाईँहरूकोतिर कस्तो छ साकेलाको माहौल? हाम्रोतिर चाहिँ यस्तो छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। ओके साथीहरू, हेर्नु होला। फाइनली साथीहरू मैले चाहिँ एकदम कपडा पनि हालिसकेँ। अनि कपडा लाउँदा चाहिँ एकदम ह्यान्सी भएर जानु पऱ्यो नि त होइन, राईको किराँतीको महान चाड साकेला हेर्नु जाँदाखेरि नि अनि कोट प्यान्ट त ढल्काउनै पऱ्यो। अनि त्यसपछि त्यही हो, बहिनी यहाँ छ, आमाले चाहिँ यहाँ मेरो बुढीको अब कपडा लगाइदिन्छ। हेरौँ, बुढी पनि हाम्रो राईको एकदम के पो भन्छ ड्रेसमा टलक्कै टल्किनेवाला छ साथीहरू। आमा चाहिँ अलरेडी टल्किसकेको छ, बिनायो त्यो मुचुङ्गा के के लगाएर एकदम है।
आमाको पेटीकोट फुलाउनु बाँकी छ।
म त राम्रै छु नि त।
ल ठिक छ, अब म पनि एकदम फ्यान्सी भइसक्यो है त, कस्तो छ हेरौँ। फाइनली साथीहरू हामीले चाहिँ कपडा पनि लगाइसक्यो। अनि त्यसपछि मेरो बुढी अनि बहिनी चाहिँ यहाँ छ हो, हाई भन्ने त लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त साथीहरू। के हो आँखा चिम्लेर कस्तो देखेको छ? यता हेर त दुईजना अलिक तलतिर झर् त बहिनी।
आज हारा हो के यो आँखा सानो सानो भएको।
साथीहरू हाम्रो चाहिँ यहाँबाट अब ससुम्पा मलिखाम गरेपछि हाम्रो बाटो लाग्नेवाला छ साथीहरू। अहिले चाहिँ ससुम्पा मलिखाम गर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ।
आज
आल्चा खाँदै जाने हो साथीहरू एकदमसँगले। हामी चाहिँ यहाँनिर आल्चा खुवायौँ हामी पनि खाऊँ आल्चा साथीहरू, आल्चा खाँदै जान्छौँ है हामी चाहिँ।
चाहिँ हामी यहाँबाट घर बाटो हिँड्नु लागेको, एकदमसँगले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब टोलीहरू जानु लागेको छौँ। ओहो, आगो लागेको साथीहरू, अब चाहिँ हामी एकदमसँगले तपाईँहरूलाई बुस्तीमा देखाउने छु मैले चाहिँ एकदम यस्तो हुन्छ आजको हेरौँ। पानीमा के मारी लानेछ जिन्दगानीमा,
के बेलामा जग्गा
उकालोमा हाम्रो एकजना धामी दाजु चाहिँ अलिकति अशक्त भएको कारण चाहिँ बोक्नु परिरहेछ। यस्तो उकालो छ साथीहरू, एकदम हामी चाहिँ साकेला मनाउँदै आएको छौँ, देख्न सक्नुहुन्छ। अब यही माथि डाँडामा चाहिँ तपाईँहरूलाई मैले देखाउने छु साथीहरू, एकदम खतरा हुन्छ होला जस्तो लागिरहेको छ।
बजार चाहिँ बब्बाल लागेको रहेछ साथीहरू यहाँनिर। बल्ल आज 2-3 बजिसक्यो, बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। सर स्वागत छ है भ्लगमा यार। कतिखेर आयो? हो पुरै हो, पुरै भ्लग हो।
भनिहाल्ने हो।
त्यहाँबाट हान्नुपर्छ है। के छ? ठिक छ। बजार चाहिँ एकदम बब्बाल लागेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। सानोतिनो बजार भए पनि लागिरहेको रहेछ, के गर्नु यस्तै छ।
के किन्छौ त बुढियामै?
चटपटे खानेमा छ साथीहरू एकदम। हाम्रो सेउली भने चाहिँ यही है साथीहरू, सेउली गाडिराख्नु भएको छ बुसिरीमा, देख्न सक्नुहुन्छ एकदम। अनि एकजना धामी पनि आउनु भएको रहेछ हाम्रो डाँडा गाउँबाट। अनि हामीसँग दुईजना आउनुभयो, अहिले तिनजना धामी चाहिँ हामीसँग छ साथीहरू एकदम।
सो
धामी नआएछ भने चाहिँ एकदम रमाइलो नै भएको थिएन है साथीहरू, एकदम अहिले चाहिँ बब्बाल भइरहेको छ, खतरा भइरहेको छ एकदम। मान्छेहरू पनि एकदम उ भइरहेको छ, अहिले आइराख्नु भएको छ। सेल्फी खिच्ने ताती छ एकदम, यहाँ चाहिँ सेल्फी खिच्ने ताती। क्यामराम्यानहरूको एकदम। हाम्रो चाहिँ यहाँ बुसिरी रहेको छ साथीहरू। अब चाहिँ यसलाई यहाँ चाहिँ पस्नुहुन्छ हाम्रो धामीहरू। हाम्रो त आमा समूह टिमहरू चाहिँ एकदम प्र्याक्टिस गरिराख्नु भएको रहेछ साथीहरू। भोलि चाहिँ यहाँनिर तल डाँडा गाउँमा चाहिँ एकदम के छ भन्दा प्र्याक्टिस हुँदैछ, प्रतियोगिता हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो आमा समूहहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ।
ए यसै नाच्नु। बजाऊ बजाऊ फुटिन्छ। एकछिनको लागि रेस्ट भइरहेछ है साथीहरू, यहाँनिर चाहिँ के गर्नु यस्तै छ है, एकछिन विश्राम भइरहेछ, देख्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ माहौल निकै कडा भइरहेको थियो, तर अहिले साम्य भइरहेछ, देख्न सक्नुहुन्छ सबैजना अहिले चाहिँ बरु अहिले यहाँ अलिकति कामको कारण चाहिँ, व्यस्तताको कारण चाहिँ यहाँनिर अहिले नाच्नु पाउनु भएको छैन हाम्रो दाजुभाइहरू। ए सिरुपाते खुकुरी भेट्यो साथीहरू हामीले चाहिँ यहाँनिर। तपाईँहरूलाई चाहिँ यहाँनिर हुन्जेल चाहिँ यसरी मान्छे नि खोज्यो भने चट्ट निकालेर काट्ने हो, तर अहिले चाहिँ हामी काट्दैनौँ, किनभने अहिले भनेको कुखुरा मात्रै काट्ने हो साथीहरू, मान्छे काट्ने बेला भएको छैन। अनि यो साकेलाको माहौलमा चाहिँ खुकुरी भनेको चाहिँ हाम्रो सानो है साथीहरू। हाँस्दैछ कि क्या को ठिकै छ हाँसी पनि।
कसको
भोजपुरे खुकुरी हो यो।
एकदम कि दिउँ? कसको खुकुरी हो? कसको? बाबालाई छ हौ। काटिएला भाइ।
ख्याल ख्यालमा 4 इन्ची फेरि होइन, केटाहरूले सुनेन यार। ख्याल ख्यालमा 4 इन्ची हान्छ नि फेरि साइलाले, म त हानिदिन्छु त 4 इन्ची। यो मान्छेहरूले त बोका त 4 इन्ची होइन 10 इन्ची चाहिँ छप छपी हो, बडी फुल्लाउने एकचोटि।
दमदार प्रस्तुति हेरिँदैछ हामी चाहिँ केटाहरूसँग बसेर होइन, अलिकति आउँछ। यस्तो दमदार प्रस्तुति हेरिँदैछ कि यहाँनिर हाम्रो साकेलाको साकेला सिलीहरू हाम्रै टोलीहरू हुनुहुन्छ है यहाँ अहिले नाच्ने चाहिँ। अनि त्यसपछि हामी यहाँ बसेर एकदम बवाल तरिकाले हेरिरहेको छौँ। आजको माहौल चाहिँ खासै तातिएको छैन साथीहरू। भोलि चाहिँ प्रतियोगिता हुने भएकोले आज चाहिँ खासै दर्शकहरू आउनु भएको छैन, त्यही भएर कन्फ्युज हुनुभयो, त्यही भएर आउनु भएको छैन होइन साथीहरू। केटा हो हाम्रो सरले फेरि आँखा झिमझिम पार्दै बोल्नुहुन्छ है, मोबाइल हुन्छ दारी बनाएर साथीहरू। काठमाडौँको जोरपाटीमा त नि बबाल हान्नु पर्ने, यस्तो बबाल दिन्थ्यो कि, तर यहाँनिर चाहिँ हान्नु पाएन। के गर्नु यहाँ फेरि दर्शकले चेपेर है। कस्तो माहौल तात्तिन यसपालि। भोलि पनि हुने भने भोलि चाहिँ प्रतियोगिता हुन्थ्यो, त्यही भएर आज चाहिँ मान्छेहरू खासै आएन छ, कन्फ्युज भएर, किनभने भोलि हुन्छ भन्ने थियो, त्यही भएर आज आएन। सो केही छैन, तर पनि हामी चाहिँ हेरिरहेको छौँ, बवाल नै लागिरहेछ। हाम्रै टोलीहरू नाच्दै हुनुहुन्छ अहिले चाहिँ, एकदम सिली टिप्दै हुनुहुन्छ एउटा बवाल बवाल। 8 नम्बर टोलीहरू उत्रिनु लाग्नु भएको छ खेल मैदानमा। एकदम साकेला गाउँपालिका 1 भए पनि साबिक पहिलाको चाहिँ 8 हो, 8 नम्बरको हुनुहुन्छ। एकदम बवाल तरिकाले साकेला प्रस्तुति हेरिदिउँ भनेर हामी चाहिँ यहाँ बसिरहेको छौँ। कस्तो चाहिँ प्रस्तुति दिनुहुन्छ त हाम्रो 8 नम्बर टोलीहरूले। छोरी मान्छेहरू नपुगेको खण्डमा छोरा मान्छे भएर चाहिँ बवाल प्रस्तुति दिनु भइरहेको छ। एकजना चाहिँ ठुलै दाइ हुनुहुन्छ। हाम्रो चाहिँ आमासम्म थियो, केटा केटी केटी छोरी मान्छे छोरी मान्छेको थियो भने यहाँ चाहिँ बोय र गर्ल दुवैजनाको प्रस्तुति दिँदै हुनुहुन्छ। हाम्रो दाइलाई कस्तो लाग्यो त प्रस्तुति?
ठिकै छ नि, अब राम्रो भइरहेछ, राम्रो भइरहेछ नि।
अलिक साह्रो बोल्नु न, अलिक साह्रो।
अब 8 9 को भइरहेछ अनि राम्रो छ।
ए यो 8 नम्बर टोली, 8 नम्बर टोली हेर्नु त,
8 नम्बर टोली हो हाम्रो, 9 को सकिसक्यो।
पहिले साकेला गाउँपालिका 1 भए पनि पहिलेको चाहिँ 8 नम्बर होइन त।
पहिलेको 9 अहिलेको 8।
बवाल छ, 8 नम्बर टोलीले चाहिँ बवाल दिइरहेछ। आला काँचाहरू हुनुहुन्छ नि त यो टोली चाहिँ। हाम्रो भनेको चाहिँ एकदम बुढापाका हुनुहुन्छ, त्यही भएर अलिकति सक्नु भएन होइन, तर बिस्तारो भए पनि एकदम खतरा छ हाम्रो चाहिँ।
त्यस्तो भएर पछाडि गरिएला, पछाडि टोली निक्लेला।
तर यहाँ चाहिँ हाम्रो आला काँचा भएर एकदम दमदार प्रस्तुति दिनुभएको छ।
मिठो मिठो गर्दैछन्।
झिगेसिली होइन कि के सिली हो,
ठिकै होला,
एकदम झिगेसिली ल्याउनु भएको छ हाम्रो 8 नम्बर टोलीहरूले चाहिँ।
के गरौँ होला।
हामी चाहिँ झिँगालाई मार्छौँ, तर यहाँ चाहिँ सिली नै निकालिदिनु भयो। झिँगालाई चाहिँ मार्नु हुँदैन रहेछ है साथीहरू, एकदम झिँगा, एकदम झिँगाको पनि सिली हुने रहेछ भनौँ न। ओ दाजु पासुङ, ओ
झिके ल्याएर के अनि यहाँनिर हामीले हेर्दैछु
झिँगे सिलीलाई एकदम हामीले चाहिँ हेरिरहेको छौँ है रमाइलो तरिकाले।
त्यो चाहिँ पहिला।
यो पनि गर्छ त, बाँदर हो त, बाँदर सिली त होइन त। हेत्तरी अलिक बिस्तारै नाच्नु नि त के हो। जोस भनेको चाहिँ हराएको रहेनछ एकदम। है आला काँचाहरूले पनि नभेट्ने रहेछ। कोचर चाहिँ हुनुहुँदो रहेछ बहिनी सिंह।
अगाडि बढौँ है।
जोरिएन हौ दाजु, गएर यसो कोच गर्नु पर्यो।
ए जोडियो जोडियो,
त्यहाँ जोडियो भनेको
ए जोडियो, ओ त्यहाँ छोडियो कि क्या फेरि? ए दाजु जानु न, कोच गर्नु यार, यत्तरीको भएन हौ।
जानेको नि के भन्नु न,
त्यहाँ अलिकति जोडिएन के हो, हेर्नु त।
फेरि जोडिएन।
ए जाउँ न जाउँ फेरि, ए उठौँ न, गएर यसो कोच हान्नु पर्यो त हौ, त्यहाँ मिलाऊ है। ए ढसेर खुकुरी आयो त हो के हो यहाँ? भए पनि खतरा मजाले नाच्नुहुन्छ यार। बाँदरी सिली हो। अब चाहिँ साथीहरू यहाँनिर हाम्रो चाहिँ एकदम पुरस्कारको व्यवस्थापन पनि रहेछ, त्यही भएर चाहिँ एकदम पुरस्कारहरू चाहिँ दिनु लाग्नु भइरहेछ। हाम्रो अङ्कल ज्ञानबहादुर राईले चाहिँ एकदम बोलाइसक्नु भएको छ हाम्रो नचुङहरूलाई। नचुङ साथसाथै हाम्रो सबैजना उहरूलाई टोलीहरूलाई पुरस्कारको व्यवस्था गरिएको रहेछ। साथीहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब यहाँनिर चाहिँ पुरस्कारहरू वितरण गर्नुहुनेछ। चारवटै समूहलाई एकदम पुरस्कारको व्यवस्था पनि गरिएको रहेछ भन्ने जानकारी पाइयो र हाम्रो नचुङहरूलाई पनि पुरस्कारको व्यवस्था रहेको रहेछ। तपाईँहरूलाई देखाउने नै छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो चार टोली चाहिँ रहेको छ, आमा समूह टोलीहरू, युवा आमा समूहहरू सबैजना हाम्रो अङ्कलले सुनाइराख्नु भएको छ, तपाईँहरूले सुन्दै हुनुहुन्छ होला भन्ने जानकारी गराउँछु म चाहिँ।
हेलो।
केटाकेटीहरू
हजुर हजुर
सबिना राई,
हजुर। समीक्षा टोली भन्छ नि काम गरे।
समीक्षाको टोली।
ओ समीक्षा टोलीको यहाँ आवश्यकता पर्यो, पुरस्कार वितरणको लागि आइदिनु होला। पुरस्कार वितरण भइसक्यो साथीहरू, अनि एकदमसँगले रमाइलो गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू, दाजुभाइहरू सबैजना। हाम्रो नछुङ चाहिँ एकदम अशक्त हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो साथीहरू सेउली उखाल्नेवाला छ। दामी कपाल नच्नुपर्ने एकदम अन्तिम भयो साथीहरू। मेरो भोइस चाहिँ सुनेको छ कि छैन त्यो थाहा छैन, तर स्वर सुकिसक्यो कराउँदा कराउँदा। आज चाहिँ हाम्रो ढोलेहरू चाहिँ एकदम कडा हुनुहुन्थ्यो है, खतरा। अन्त्य भयो साथी हो। हामी चाहिँ टोलीलाई यहीँ छोडेर जाँदैछु है साथीहरू, हाम्रो टोली लिएर एकदम एउटा गोल है। आजको हाम्रो मुसुरी साकेलालाई चाहिँ हामीले यहीँ छोड्दै हामी चाहिँ जाँदैछौँ है साथीहरू, हाम्रो नथुङ लिएर। अनि त्यस्तै हो आजको साकेला यस्तै भयो। अनि सबैजनालाई यहीँ छोड्दै हामी चाहिँ लाग्दैछौँ आफ्नो घरतर्फ। अनि साथीलाई स्वागत छ मेरो भ्लगमा यार, सब्सक्राइब हान्नु है।
ल ल बाई बाई। ल भरेतिर भेटौँ है।
ल ल ल, हाम्रो टोली चाहिँ घर जाने तयारी हुँदैछ साथीहरू, एकदम घर नजिकै पुगिसक्यो। अब चाहिँ 5 मिनट मात्र लाग्छ घर पुग्नुलाई। जसरी आएको त्यसरी नै जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ एकदम यसरी जाँदैछौँ साथीहरू, रमाइलो गर्दै। फाइनली साथीहरू हामी चाहिँ एकदम घर आइसक्यो। अनि धामीहरू चाहिँ हाम्रो नथुङ चाहिँ आउँदै हुनुहुन्छ पछाडि टोलीहरूसँग। म चाहिँ अगाडि आइसक्यो। अनि अघि पर गाडेको सेउली चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर लिएर गाडेको छुँ हामीले है भाइ।
ल।
गाड्यो नि ए ऊ खाल। फाइनली साथीहरू हामीले चाहिँ एकदम साकेला पनि आजको भव्य रूपमा सकेर आज चाहिँ बडो रमाइलो भयो। तपाईँहरूलाई भिडियो हेर्नु कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ प्रतिस्पर्धा पनि थिएन, आज चाहिँ बिहान चुला हान्नुभयो हामी हाम्रो नछुङहरूले, अनि त्यसपछि भोलि मात्र साकेला हुन्छ जस्तो लागेको थियो। सो आज नै भयो। अनि आज चाहिँ साकेला मात्र, भोलि चाहिँ एकदम प्रतिस्पर्धा हुनेवालामा छ डाँडा गाउँमा, त्यो हेर्नु पनि हामी जान्छौँ होला र तपाईँहरूलाई देखाउँछौँ होला भन्ने लागिरहेछ मलाई। एकदम तपाईँहरूलाई देखाउँछु होला जस्तो लागिरहेछ। तपाईँहरूले यसलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला ताकि अर्को भिडियो चाहिँ तपाईँहरूले चाँडै हेर्नु पाउनुहुनेछ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। सो बिहान जसरी गएको थियौँ हामी नछुङहरूलाई लिएर र अहिले पनि हामी त्यसरी नै घरमा आएर अन्त्य गरेको छौँ। जसरी थालेको त्यसरी नै हामीले बिट मार्नुपर्ने हुन्छ साथीहरू। हाम्रो साकेलामा चाहिँ त्यस्तो हुन्छ। भोलि कार्यक्रम चाहिँ आज हाम्रोतिरको चाहिँ सेउली उखाल्ने, उताबाट त सेउली गाडेको चाहिँ सेउली हामीले लिएर आएर पनि घरमा एकदम उखालेर सेलाइसकेको छौँ। सो आजदेखि चाहिँ हाम्रो गाउँतिर चाहिँ साकेला सक्यो। अब डाँडा गाउँमा चाहिँ भोलि एकदम प्रतिस्पर्धा हुनेछ। अनि भोलि 17 गते 18 गते चाहिँ खोटाङको साकेला गाउँपालिका 2 रतनछामा चाहिँ एकदम भव्य प्रतियोगिता हुनेछ साथीहरू। 18 गते चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू दिक्तेलपट्टिबाट जताबाट पनि आउनु सक्नुहुनेछ। खोटाङको साकेला गाउँपालिका 2 रतनछामा आउनुहोला सबैजना भव्य साकेला मनाउनु नाच्नुको लागि। र आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला भन्ने पक्कै पनि मलाई लागेको छ। मन पर्यो भने लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। सो भुलचुक माफ पाऊँ, बिचमा केही नराम्रो शब्दहरू बोलेको छु भने त्यसको लागि सरी। अर्को भिडियोमा भेट्नेछु। बाई बाई साथीहरू।